आदरणीय दर्शकवृन्द नमस्कार, म योगेश लिम्बू। आजको हाम्रो यात्रा इलाम जिल्लाबाट ताप्लेजुङमा अवस्थित पाथीभरासम्मको हो। पक्कै पनि पाथीभरा मन्दिर पुग्नेछौँ, दर्शन गर्नेछौँ र तपाईँ जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँको लागि पनि हामी पाथीभरा मन्दिरमा दर्शन गर्नेछौँ, तपाईँको उन्नति प्रगति दीर्घायुको कामना गर्नेछौँ। पक्कै पनि भिडियो नछुटै अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। अहिले हामी पाँचथर ताप्लेजुङको सिमानामा छौँ। पारी देखिएको डाँडा ताप्लेजुङ र वारी देखिएको पाँचथर। पक्कै पनि पारीको डाँडा र वारीको डाँडालाई काबेली खोलाले छुट्याएको छ। कहीँ कच्ची सडक त कहीँ पक्की सडक हुँदै लगभग 8-10 घन्टाको मोटरबाइकको यात्रापछि हामी पाथीभराको तल्लो फेदीमा पुग्यौँ। तल्लो फेदी बजारसम्म मात्र गाडी पुग्ने भएकाले हामीले आफ्नो साधनहरू यहीँ राख्यौँ र हामीले दर्शन गर्नका लागि चाहिने सामानहरू पनि यही बजारमा किन्यौँ।
कस्तो फिल भइरहेछ?
संसार जिते जस्तो भइरहेछ।
जन्मेदेखि पहिलोचोटि मुकुमलुङ
भरि भएन हौ।
पक्कै पनि पाथीभरा मन्दिर हामी भोलि बिहान पुग्नेछौँ, दर्शन गर्नेछौँ।
कति चिसो फेरि
अब कति बेला पुग्ने भन्ने छ, अब आज पुगिँदैन, माथिल्लो फेदी जाने, आराम गर्ने होइन। हामी तल्लो फेदीमा खाजा खाने तयारीमा छौँ। यता रोचक दाई हुनुहुन्छ, यहाँ मेरो भाइ, यता पनि दाई हुनुहुन्छ।
हामी सबैजनाले खाजा खाइसकेपछि तल्लो फेदीबाट आफआफ्नो हातमा लट्ठी लिएर माथिल्लो फेदीसम्मको यात्रा तय गर्छौँ। करिब तल्लो फेदी बजारबाट 2 घन्टाको यात्रापछि हामी माथिल्लो फेदी बजारमा पुग्छौँ।
आराम गर्ने ठाउँमा आइपुग्यो। हामी अब यहाँ खाना खान्छौँ होइन, आराम गर्छौँ होइन नि।
हामी बस्ने होटलमा पुगिसकेपछि हामीले खाना खाइसकेपछि हामी आराम गर्नतिर लाग्यौँ।
सबैले विश्वास गर्ने, विश्वास गरिएको यो देवी स्थल र हामीले पनि विश्वास गरेर एकदमै धेरैभन्दा धेरै शक्ति आर्जन गर्नका लागि हामी यहाँ थुप्रै, यहाँ योगेश फ्याक, यहाँ सुमन फ्याक, मिलन फ्याक र म रोचक युङहाङ हिलियाङका सन्तान, म 28औँ पुस्ताको। भोलि बिहानै हामी यो तोङबा खाइसके पछाडि हामी एकदमै आनन्दको साथ हामी चरम आनन्दमा आज हामी आनन्द लिनको लागि हामी निदाउनेछौँ, आराम गर्नेछौँ र एकदमै सबेर बिहानै उठेर पाथीभरा माङको, मुकुमलुङ माङको आशीर्वाद लिनको लागि हामी मुकुमलुङ गढमा हामी प्रवेश गर्नेछौँ।
माथिल्लो फेदीमा बास बसिसकेपछि हामी बिहान 4 बजेतिरै पाथीभरा पुग्नका लागि यात्रा सुरु गऱ्यौँ।
शक्ति छ, माङले हामीलाई शक्ति दिएकै हो नि। मुकुमलुङ माङ्की पक्कै पनि हामी यसो गर्दै हामीलाई थप ऊर्जा प्राप्त भएको छ र यो ढुङ्गाको सिँढी हुँदै यसै गरी हामी दनादन हिँडिरहेका छौँ। थकान त्यति महसुस भइरहेको अवस्था छैन। वास्तवमा भन्ने हो भने हाम्रो पुर्खाले साँच्चै नै गजबको ठाउँमा पूजापाठ गर्नुहुन्थेछ। हुन्छ, अहिले हामी पाथीभरा अथवा मुकुमलुङ देवी प्रवेश गर्ने तर्खरमा छौँ। यहाँ वरिपरि टाढा टाढाबाट पाल्नुहुने दर्शनार्थीहरूको लागि आराम गर्ने घरको व्यवस्था पनि रहेछ। लामदाक सेवारो भन्ने पनि हामीले ब्यानर देखियो। एकदम घन्टीको यो सुन्दर आवाजले मनलाई पक्कै पनि शान्ति मिलेको छ। मुकुमलुङ प्रवेश गरिसकेका छौँ। जतिजना हुनुहुन्छ टाढा टाढाबाट, देश विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि मुकुमलुङले शक्ति प्रदान गरून्, रक्षा गरून्। अथवा मुकुमलुङमा स्वागत छ भनेर लेखिएको छ। यो अब हामी यहाँ भित्र दर्शन गर्छौँ। तयारी अवस्थामा हुनुहुन्छ हाम्रो रोचक युङहाङ लिम्बुज्यू। अब हामी केही क्षण हाम्रो सामानहरू रेडी गर्छौँ, त्यस पछाडि हामी दर्शन गर्छौँ। यहाँ भेटी चढाउनलाई क्युआरको पनि व्यवस्था रहेछ। पाथीभरा
देवीको यो प्राङ्गणमा हामी दर्शन गरिरहेका छौँ। उहाँले शिव पूजा गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ। उपर त गणेश पूजा अहिले गरिसकेको छ र मैले चाहिँ शिव पूजा गरिसकेँ। र म जस्तै अन्य दर्शनार्थीहरू पनि उहाँहरू पूजा गरिराख्नु भएको छ। पक्कै पनि पाथीभरा माताको विश्वास लिएर टाढा टाढाबाट आउनुहुने दर्शनार्थीहरू उहाँहरूको मुहारमा एकदम उत्साह, उमङ्ग र खुसी छाइरहेको अवस्था छ। र यो चिसो चिसो एकदम चिसो मौसममा सबैजनाले उत्साहपूर्वक दर्शन गरिरहनु भएको छ र हाम्रो टिम पनि दर्शन गर्ने क्रममा छौँ र दर्शन गरिरहेका छौँ।
पैसा पर्दैन।
तपाईँसँग पहेँलो छ, मलाई अलिकति दिनु।
दर्शन गरिसकेर ओह्रालोतिर लाग्यौँ। अब बाटो यस्तो छ, धेरैजना हुनुहुन्छ यहाँ। हामी लाग्यौँ एकदम उत्साह खुसी सँगसँगै एक खालको ऊर्जा प्राप्त भएको छ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर
एक्लो पारेर
र हो माया मारेर।
हामीसँगै अन्य दर्शनार्थीहरू पनि पाथीभरा मन्दिरको दर्शन गरिसकेपछि घर फर्काउँदै हुनुहुन्छ। र तपाईँ पनि यदि पाथीभरा मन्दिर आउनुभयो भने यो माथिल्लो फेदी बजारमा बास बस्न सक्नुहुन्छ। यहाँ होटलको व्यवस्था छ र यही ठाउँबाट तपाईँले दर्शन गर्नका लागि चाहिने सामानहरू पनि किनेर लान सक्नुहुन्छ।